नमस्कार, म चिरञ्जीवी सापकोटा यहाँहरूलाई खगोल ज्योतिष च्यानलमा स्वागत गर्दछु। आज मैले 2076 साल फागुन 4 गतेबाट शनि धनु राशिबाट मकर राशिमा परिवर्तन हुँदाखेरि मेष राशि भएका मान्छेहरूलाई के कस्तो प्रभाव पर्दछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। मेष राशिमा चु चे चो ला ली लु ले लो अ यी 9 अक्षर गरेका जो जो मान्छेहरू हुनुहुन्छ उहाँहरूको मेष राशि हुन्छ। र मेष राशिहरूलाई अबको 30 महिना फागुन 5 गतेदेखि उतापट्टि 30 महिनामा हजुरको बुवासँग नराम्रो सम्बन्ध थियो भने हजुरहरूले राम्रो गर्नुहोस्। बुवासँग राम्रो सम्बन्ध गराउँदाखेरि हजुरहरूलाई फाइदा पुग्दछ। काममा दशम स्थानमा शनि पर्ने भए हुनाले बुवासँग सम्बन्ध राम्रो गराउनाले हजुरहरूलाई हरेक क्षेत्रमा राम्रो हुन्छ। र अहिले नराम्रो सम्बन्ध थियो भने नम्र तरिकाले गर्ने र बुवासँग बढी आर्थिक सहयोग हुन सक्ने देखिन्छ। त्यसै गरी अब हजुरहरू नयाँ जागिर सुरु गर्ने, नयाँ ठाउँमा बस्ने, घर लिन खोज्दै हुनुहुन्छ वा विवाह गर्न खोज्दै हुनुहुन्छ, जुन पुरुष जुन महिलाको विवाह भएको छैन मेष राशिको, अब चाहिँ नि विवाहको अवसरहरू आउने हुन्छ। त्यस्तै गरी मेष राशिका मान्छेहरूको शनिले सातौं दृष्टि चतुर्थ भावमा देख्ने भए हुनाले आमाको स्वास्थ्यमा केही समस्या हुन सक्ने, हड्डी नसा सम्बन्धी समस्या हुन सक्ने देखेकाले आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुभयो भने राम्रो हुन्छ। र यो बेलामा पुर्खौली सम्पत्ति बेच्न पर्ने आवश्यकता आउन सक्ने भए हुनाले त्यसमा अलिकति ख्याल गर्नु भने हजुरहरूलाई राम्रो हुन्छ। वैवाहिक जीवनमा समस्या उत्पन्न हुन सक्ने, श्रीमानले श्रीमतीलाई शङ्का गर्ने, श्रीमतीले श्रीमानलाई शङ्का गर्ने भए हुनाले यसमा एक अर्काको आफ्नो पार्टनरको मनसाय बुझेर अगाडि बढ्नु हो भने श्रीमतीसँग वा गर्लफ्रेन्ड, एउटै गर्लफ्रेन्ड बाहेक अरूसित पनि सम्बन्ध नराख्दा राम्रो हुन्छ। किन भन्दा सम्बन्ध टुट्न सक्ने सम्भावना देखिएकाले र जो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ उहाँहरूमा पनि सम्बन्धमा समस्या आउने, शङ्का उत्पन्न हुने भावनाले यसमा चाहिँ ख्याल गर्दा राम्रो हुन्छ। यस समयमा मेष राशि भएका मान्छेहरूलाई घुम्ने अवसर धेरै आउँदछ र यस भ्रमण गर्दै गर्दाखेरि अलिकति चाहिने भन्दा बढी खर्च हुन सक्ने देखिएकाले यहाँहरूले ख्याल गर्दाखेरि हजुरहरूको जुन भ्रमणको उद्देश्य हो त्यसको सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। अन्त्यमा यो हाम्रो खगोल ज्योतिष च्यानल यहाँहरूलाई कस्तो लाग्दछ सल्लाह सुझाव दिनुहोला र यदि नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ज्योतिषसँग सम्बन्धित, धार्मिक पक्षसँग सम्बन्धित नयाँ नयाँ जानकारी पाउनको लागि यहाँहरूले यस हाम्रो खगोल ज्योतिष च्यानललाई सब्सक्राइब र बेल आइकन दबाउनुहोला र कमेन्ट पनि यदि धार्मिक पक्षसँग सम्बन्धित वा ज्योतिषसँग सम्बन्धित केही नयाँ ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद, नमस्कार।